खुसी के हो गुरु? यो खुसी के हो? खुसी कसरी रहने मानिस?
खुसी भनेको जस्तो सुकै परिस्थितिलाई पनि स्वीकार गर्न सक्नु खुसी हो। जब हजुरले अस्वीकार गर्नुहुन्छ नि, त्यहाँबाट हजुरमा राग जन्मन्छ, द्वेष जन्मन्छ, ईर्ष्या जन्मन्छ, उन्माद जन्मन्छ, प्रमाद जन्मन्छ, अभिमान जन्मन्छ, अरूप्रतिको चाहिँ एउटा घृणा जन्मन्छ अस्वीकार्यताले। जस्तो कि हजुरलाई मैले गाली गलोज गरेँ, हजुरलाई चाहिँ के हुन्छ भने रिस पैदा हुन्छ। ल हजुरलाई गाली गलोज गरेँ, स्वीकार गरिदिनु भयो भने रिस पैदा हुँदैन। ठिकै छ, उसको कुरा उसले गर्यो, मलाई उसले भनेर के फरक पर्छ र भन्ने ढङ्गबाट हजुरले स्वीकार गर्नुभयो भने हजुर खुसी रहिरहन सक्नुहुन्छ। तर के भने हजुरलाई कसैले चाहिँ गाली गलोज गर्यो, अस्वीकार गर्नु भने त्यहीँबाट दुःख सुरु भइहाल्छ। त्यसैले खुसीको आन्तरिक स्रोत चाहिँ आधार भनेको, स्रोत भनेको आफैभित्र छ। त्यसमा स्वीकार्यता, जस्तो सुकै परिस्थिति भए पनि त्यसलाई स्वीकार गर्नु। विचारलाई, सोचलाई, के राम्रो हो के नराम्रो हो, कुन चिजले मलाई सुख दिन्छ, कुन चिजले मलाई दुःख दिन्छ, कुन चिजले मैले सोचिरहेँ भने मेरो मानसिक अवस्थालाई अस्तव्यस्त गर्छ भन्ने जान्नुहुन्छ। त्यसैले आध्यात्मिकता तपाईँले जीवन पद्धतिसँग जोड्ने काम गर्नुहोस्। तेस्रो कुरा, बानी बदल्नुहोस्। किनभने तपाईँको हाम्रो मस्तिष्कमा तपाईँले हरेक शब्द राम्रो या नराम्रो शब्द 36 पटक दोहोऱ्याउनु भने त्यो बानी बन्दछ। त्यसैले आजैबाट राम्रो बोल्ने, राम्रो सोच्ने, राम्रो चिजको सङ्गत गर्ने त्यो बानी गर्नु भने बिस्तारै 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 तपाईँको अवचेतन मन नै परिवर्तन भएर तपाईँको जीवन पद्धति परिवर्तन हुन्छ।